कतिले भन्नुहुन्छ कथा सुन्न गयो, आजकलका वक्ताहरूले कथा सुनाउनुहुन्न, व्यथा मात्रै सुनाउनुहुन्छ। ए बाबा, घर घरमा व्यथा छ त के सुनाउने हो, होइन? कथा मात्र सुनायो भने यो पण्डाल भरिए पो, हामीलाई थाहा छैन। यहाँबाट म कथा मात्र सुनाउँ त एक एक शब्द एक एक श्लोकको अर्थ गरेर म यहाँ बसेर सुनाउन थालौँ त हजुरहरू आउनुहुन्न यहाँ कथा सुन्नलाई, आउनुहुन्न। जे चाहिएको छ अहिले, जे हाम्रो समाजमा घटित छ त्यो हामीले यहाँ बसेर सुनाउने हो। समाजका विकृति बोल्ने हो हामीले यहाँ बसेर। हाम्रो समाजमा भएका विकृतिहरूलाई सुधार्नको लागि हामीले यहाँ बसेर प्रयास गर्ने हो। त्यही भएर बाहिरी कुरा बोल्न जरुरी छ। किन यहाँबाट ऊ त्यहाँ तल बसेर मैले बोलेँ भने हजुरहरूलाई मैले बोलेको कुरा विश्वास लाग्दैन, हो कि होइन? किन यहाँ बसेर बोलिसकेपछि विश्वास हुन्छ। त्यही भएर बाहिरी कुरा पनि अलिअलि सुनाउनु पर्छ। अनि हामी भन्छौँ कथा हुँदैन। ठिक छ, नितान्त कथा सुन्न मन लाग्यो भने घरमा लगाउनुहोस्, घरमा बोलाउनुहोस् गुरुजीहरूलाई। गुरुजी हामीलाई बाहिरको केही पनि सुन्नु छैन है, हामीलाई बिल्कुल कथा सुनाइदिनुहोस्, हामी आएर सुनाइदिन्छौँ। त्यही भएर मिथ्या आरोप लाउन चाहिँ पाइँदैन। भक्तवत्सल भगवानको यो सत्सङ्गात्मक कार्यक्रम हो। हिजोको कथामा भरतजी खडौ लिएर निस्कनुभयो, रामका चरण पादुका लिएर भरतजी निस्कनुभयो, अयोध्या पुग्नुभयो। अयोध्यामा गएर रामजीले त्यो खरौ, भरतजीले त्यो खरौ सिंहासनमा राख्नु भएको छ। रामको नयाँ पादुका अवतार भयो भनेर सन्तहरूले भन्ने गर्नुहुन्छ। रामजीका चरण पादुकालाई सिंहासनमा विराजित गराउनु भयो। अनि आफू मेरो दाजु त्यति कष्ट गरेर वनमा बस्नु भएको छ भने म यो राज्य शासन गरेर कसरी बस्न सक्छु, बस्दिनँ म भनेर चटक्क राज्यको भोग त्यागेर भरत आज अयोध्याबाट निकट एउटा नन्दी ग्राममा गएर बस्नु भएको छ। रामको वनवास वनमा भएको छ, भरतको वनवास नन्दी ग्राममा भएको छ। यहाँ दाजुभाइ तीन भाइको वनवास भयो, रामको, लक्ष्मणको र भरतको। राम, लक्ष्मण, भरतमा सबैभन्दा कठोर वनवास भरतको भएको छ। किन थाहा छ? किनभने रामलाई त आमाको वचन भयो वनमा जानु छ, लक्ष्मण सेवाको लागि जानु छ, तर भरतलाई त करकाप थियो त? थिएन। भरतलाई कसैको पनि करकाप थिएन। थपक्कसँग आफूले पाएको राज्य शासन गरेर बस्न सक्नुहुन्थ्यो, राज्य पाउनु भएको थियो। तर भन्नुभयो, अह मलाई चाहिँदैन यो राज्य, मेरो दाजुको हो, म राजा बन्न जन्मिएको हुँदै होइन भनेर पाउँदा पाउँदै पनि छोडेर एउटा नन्दीग्राममा गएर बसेर वनवासी हुनुभएको छ। त्यति कठोर भयो। सबै कुराको प्राप्ति हुँदा हुँदै त्याग गर्नु चाहिँ महानता हो। जस्तो दिनभरि भोजन गर्न पाइएन, केही खान पाइएन, अनि बेलुका आज मेरो व्रत थियो भन्न मिल्छ त? त्यो खान नपाएर भएको। 56 भोग अगाडि होस् अनि म खान्न है, आज मेरो व्रत छ, त्यो व्रत पो व्रत त। टन्न खाएर अनि खानेकुरा अगाडि केही पनि छैन, खान पाइएको छैन, अनि आज मेरो व्रत भयो, त्यो व्रत होइन, खान नपाएको। तर भरतको अगाडि त राज्य हुँदा हुँदै पनि भरतले आहा मलाई चाहिँदैन, त्याग गरिदिनु भयो। कन्दमूल भोजन गरेर नन्दीग्राममा भरत बस्नुहुन्थ्यो। त्यहाँ बसेर 14 वर्षपछि मेरो दाजु फर्किनुहुन्छ। 14 वर्षपछि मेरो दाजु फर्कदा दाजुको राज्याभिषेक यसरी गर्छु भनेर योजना बनाएर बस्नुभयो। यता रामजी सोच्नुहुन्छ, लक्ष्मण यसरी भरत यहाँ आएर गएका छन्। भरतले यो स्थान देखेका छन्। यदि यो स्थान भरतले देखिसकेका छन्, बार बार मेरो याद आयो भने आउन सक्छन् भरत, त्यही भएर अब हामीले यहाँ बस्न उचित छैन भनेर प्रभु त्यो स्थानबाट प्रस्थान गर्नुहुन्छ। निस्किएर अब रामजी घुम्न लाग्नुभयो, चित्रकूटमा बस्न सक्नु भएन। सपत्नी सभ्राता निस्कनुभयो, घुम्दै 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 अत्रि मुनिको आश्रममा गएर बस्नुभयो। अत्रि ऋषिको आश्रममा पुग्नु भएको छ प्रभु श्रीराम। दिव्य स्वागत अत्रि मुनिले गर्नुभयो। माता अनुसुईया जानकी मातासँग वार्तालाप गर्नुहुन्छ। भगवानको दिव्य स्वागत गरेर माता अनुसुईयाले पतिव्रता धर्मको उपदेश माता जानकीलाई गर्नुभएको छ। माता अनुसुईयाले जानकीसँग विवाहको प्रसङ्ग सोध्नुभयो। माता जानकीले कसरी प्रभु श्रीरामले धनुष तोड्नुभयो, त्यो धनुष तोडेको सम्पूर्ण लीला वर्णन गर्नुभयो। मेरो पिताजीले तुरुन्त कन्यादान गरिदिन्छु धनुष तोड्ने बित्तिकै भन्दा रामजीले म लिन्न कन्यादान भनेर अस्वीकार गर्नुभएको कुरा पनि सुनाउनु भयो। जबसम्म मेरो पिताको उपस्थिति जनकपुरमा हुँदैन तबसम्म म विवाह गर्दिनँ भनेर रामजीले स्वीकार गर्नु भएन। अनि राजा दशरथलाई बोलाउन पठाइयो। त्यो सम्पूर्ण कुरा सुनाइदिनु भयो कि रामजीले हामीलाई कसरी मर्यादा सिकाउनु भएको छ, विवाह जस्तो यज्ञमा कसरी माता पिताको आदर हुनुपर्छ भन्ने कुरा आज रामजीले हामीलाई सिकाउनु भयो। खुब आशीर्वाद माता अनुसुईयाले जानकी मातालाई प्रदान गर्नुभयो। अत्रि मुनिले रामजीलाई आशीर्वाद प्रदान गर्नुभयो। अनि त्यहाँबाट फेरि रामजीको सवारी अगाडि बढ्न थाल्यो। अब भगवान दण्डकारण्यमा प्रवेश गर्दै हुनुहुन्छ, वनमा प्रवेश गर्दै हुनुहुन्छ। प्रविश्यतु महारण्यं दण्डकारण्यमात्मवान्। दण्डकारण्यमा भगवानको प्रवेश भयो। त्यो दिव्य वनमा अनेक अनेक साधु सन्त आएर बस्नुहुन्छ। त्यो वनमा सुन्दर सुन्दर आश्रमहरू बनेका छन्, राम्रा राम्रा आश्रम छन्। रामजी आश्रममा भएका साधु सन्तहरूलाई हेर्नुहुन्छ। ती आश्रमहरू देख्ने बित्तिकै, साधु सन्तहरू देख्ने बित्तिकै प्रभु श्रीरामले लक्ष्मणजीलाई भनिदिनु भयो, हे बाबु लक्ष्मण, यो धनुषमा बाण चढाएको छौ भने त्यो धनुषबाट बाण निकालिदेऊ। त्यो हातमा बोकेको बाणहरू सबै पछाडि बोकेको तुरिणमा राख। यसरी राख भनिसकेपछि लक्ष्मणजीले सबै बाण राखिदिनु भयो। किनभने यहाँ साधु सन्त बस्नुहुन्छ, साधु सन्तको अगाडि हात हतियारले सुसज्जित भएर जान उचित हुँदैन। तसर्थ यहाँबाट हामी धनुष बाण लिएर जाँदैनौँ भनेर भगवानले सबै बाण थन्क्याइदिनु भयो। अनि साधु सन्तहरूले भगवानलाई आशीर्वाद प्रदान गर्नुहुन्थ्यो। कोही कोही साधु सन्त एक टकले भगवानलाई हेर्नुहुन्थ्यो, ऋषि मुनिहरू भगवानको स्वागत गर्नुहुन्थ्यो। यसरी प्रभु वनमा प्रवेश गर्दै हुनुहुन्छ। आनन्दले भगवानको वन प्रवेश भयो। भगवान वनमा प्रवेश गर्दै हुनुहुन्छ। ऋषि मुनिहरू आएर मनमा भएका केही पीडाहरू रामलाई पोख्ने गर्नुहुन्छ। एक मुनि आउनुभयो, आएर भन्नुहुन्छ, राम, हामीले दण्ड दिन छाडेका छौँ, हामी रिसाउन छोडेका छौँ, हामीले यो वनमा बसेर तपस्या गर्न थालेदेखि क्रोध हामीलाई आउन छोडेको छ, हामीले आफ्ना इन्द्रियहरूलाई जितेका छौँ, तर यसको परिणाम यहाँ भएका दैत्यहरूले हामीलाई साह्रै सताउने गर्छन्, हाम्रो रक्षा गर, हामी दण्ड दिन सामर्थ्यवान छौँ, हामीलाई आउँछ यी दैत्यहरूलाई कसरी तह लगाउनु पर्छ भनेर, तर हामी सहन थालेका छौँ। हाम्रो कमजोरी होइन, हामी नसक्ने होइनौँ। यहाँ भएका जति पनि दैत्यहरू छन् हाम्रो सरलतालाई कमजोरी ठान्दछन्। हाम्रो सरलतालाई यिनीहरूले कमजोरी ठानेर हामीलाई दुःख दिइरहेका छन्। र यो हामीमा पनि हो है। कोही व्यक्ति सरल छ, कोही व्यक्ति झुक्न जानेको छ, कोही व्यक्ति सबैको अगाडि सानो बन्दछ। जो व्यक्ति अङ्ग्रेजीमा भन्दा डाउन टु अर्थ छ, जो व्यक्ति झुकेको छ, त्यस्ता व्यक्तिलाई प्राय कमजोर छ भनेर हेप्ने गर्छौँ हामी। त्यस्तो कहिले गर्नु हुँदैन। जब सहनशील व्यक्ति, जब शान्त स्वभावको व्यक्ति उग्र हुन्छ नि, त्यो उग्रपनलाई कसैले रोक्न सक्दैन। त्यही भएर जो शान्त छ, जो सरल छ, जो सहन जान्दैछ, त्यस्ता व्यक्तिको त्यो सहनशीलतालाई, त्यो सरलतालाई कमजोरी कसैले पनि ठान्नु हुँदैन। त्यस्ता व्यक्ति उग्र भयो भने सम्हाल्न गाह्रो हुन्छ है। ऋषिमुनिहरू भन्दै हुनुहुन्छ, हामीले दण्ड दिन छाड्यौँ, हामीलाई खुब दुःख दिन्छन्। रामले स्वीकार गर्नुभयो, चिन्ता नगर्नु, म छु। जाँदै गर्दा एउटा असुर आयो जसको नाम थियो विराध। विराध नाम गरेका असुर आयो। यस्तो असुर जो हिँड्दा पृथ्वी हल्लिन्थ्यो, यस्तो असुर जसले एउटा लामो फलामको रड बोकेको थियो अनि त्यो फलामको रडमा 3वटा सिंह, 4वटा बाघ, 2वटा भेडा, 10वटा हरिण अनि एउटा हात्तीको शिर चाहिँ त्यो रडमा उनेर लिएर आएको थियो। कति बलशाली थियो होला त्यो विराध नाम गरेको असुर, जसले काँधमा 3वटा सिंह, एउटा हात्तीको शिर, 4वटा बाघ, 2वटा भेडा अनि 10वटा हरिण यसरी रडमा उनेर लिएर आएको थियो, लिएर आइरहेको थियो। लिएर आउँदा आउँदै भगवानको अगाडि आयो। भगवानको अगाडि आएर ठुलो स्वरले चिच्याउन थाल्यो। यताउति हेऱ्यो, माता जानकीलाई दियो, माता जानकीलाई त एक हातले जुरुक्क उठाइदियो। एक हातले जुरुक्क उठाएर भगवानलाई भन्छ, तिमीहरू को हौ, कहाँबाट आएका हौ, को हौ तिमीहरू, यहाँ किन आएका छौ, के कारणले यहाँ छौ भन भन्दा प्रभुले आफ्नो परिचय दिनुभयो। म दशरथ नन्दन राम, मेरो भाइ लक्ष्मण, मेरी पत्नी जानकी। त्यो दैत्यले भन्यो, तिमीहरू त त्यसो भए राजाका छोरा हो भने किन यसरी ऋषिमुनिहरूको भेष धारण गरेर घुमिरहेका छौ? अधर्म चारिणौ पापौ कौ युवम मुनि दूषकौ, मुनिहरूको भेषलाई दूषित बनाउने तिमीहरू को हौ? मुनि दूषकौ, ऋषिमुनिहरूको भेष दूषित गरिदिन्छौ, को हौ तिमीहरू भनेर रिसायो। भगवानले आफ्नो परिचय दिनुभयो। माता जानकीलाई लिएर भाग्न लाग्यो। भगवानले धनुष बाण उठाउँदा राम र लक्ष्मणलाई त उठाएर काँधमा राखिदियो, त्यति बलशाली। जब काँधमा राखिदियो, भगवानलाई लाग्यो धेरै बेर यसलाई अब राख्नु हुँदैन भनेर भगवानले काँधबाट विराटको हातै काटिदिनु भयो। त्यो राक्षसको हात काटिदिनु भयो। हात काटिदिने बित्तिकै विराट हात जोडेर भन्छ, प्रभु मैले हजुरलाई चिने, हजुर राम हुनुहुन्छ अनि हजुरका भ्राता लक्ष्मण हुनुहुन्छ, मैले बल्ल हजुरलाई चिने। भगवानले भन्नुभयो, तिमी चाहिँ को हौ, तिमी चाहिँ को हौ? विराटले भन्छ, प्रभु म तुम्बुरु नामको गन्धर्व थिएँ, मलाई कुबेरजीको श्राप लागेको थियो।
मैले कुबेरजीसँग बिन्ती गरेको थिएँ, प्रभु माफ गरिदिनुहोस्, गल्ती त भइहाल्यो भन्दा कुबेरजीले मलाई भनिदिनु भएको थियो, जब रामजीले अवतार लिनुहुन्छ तब तिम्रो वध हुनेछ रामजीको हातबाट, अनि मात्र तिम्रो मुक्ति हुन्छ। तसर्थ मेरो वध गरिदिनुहोस् प्रभु। तुम्बुरु नाम गन्धर्व सप्तो वैश्रवणनेन हि। म तुम्बुरु नामको गन्धर्व थिएँ प्रभु, श्रापको कारणले यस्तो भएँ, अब हजुरले वध गरिदिनुहोस्। अनि मेरो वध गरेर यहाँबाट थोरै अगाडि जानु, शरभङ्ग नाम गरेका मुनि बस्नुहुन्छ, शरभङ्ग नाम गरेका मुनिको आश्रममा बसिदिनुहोला। अनि प्रभु म कुनै अस्त्र शस्त्रले मर्दिनँ है, मलाई मार्नको लागि त खाल्डो खनेर पुरिदिनुपर्छ भनेपछि ल हुन्छ। भगवानले लक्ष्मणलाई खाल्डो खन्न आदेश दिनुभयो। खाल्डो खन्न आदेश दिइसकेपछि भगवानले विराधलाई खाल्डोमा हालेर पुरिदिनु भयो माटोले, अनि माथिबाट आफ्नो चरणले टेकिदिनु भयो। कति भाग्यमानी रहेछ विराध, भगवानले चरण अन्तिममा उसको शरीरमा राखिदिनु भयो, विराध वध भगवानले गरिदिनु भयो। त्यो कारणले गर्दा भगवानको एउटा नयाँ नाम रहेको छ, विराध वध पण्डित, विराध वध पण्डित भगवानको।
जय।
भगवानको नाम रह्यो विराध वध पण्डित। यसरी भगवानको खुब आनन्दसँग अब वनयात्रा प्रारम्भ भयो। अगाडि बढ्दै जानुभयो, शरभङ्ग मुनिको आश्रममा भगवान पुग्नुभयो। भगवानले आज वनमा भएका ती महात्माहरूलाई, त्यो विराध नाम गरेको राक्षस जसले महात्माहरूलाई सताउने गर्थ्यो, त्यो महात्माहरूलाई सताउने विराध वध उपहार लिएर महात्माहरूको अगाडि भगवान जानुभएको छ। जब शरभङ्ग मुनिको आश्रममा आज पुग्नुभयो प्रभु श्रीराम, शरभङ्ग मुनिको अन्तिम समय आएको थियो। त्यो अन्तिम समय आउँदा त्यहाँ देवताहरू शरभङ्ग मुनिलाई लिन भनेर आउनुभएको थियो। लिन भनेर आउँदा लक्ष्मणजीलाई देखाउनु भयो, हेर लक्ष्मण, यी सबै देवताहरू हुनुहुन्छ। किनभने देवताहरूले कहिले पनि पृथ्वीमा पाउ राख्नुहुन्न अरे, कहिले पनि पृथ्वी नछुने, माथि नै, पृथ्वीभन्दा केही न केही माथि नै बस्ने देवताहरू। अनि आज शरभङ्ग मुनिको आश्रममा आउनुभएका देवताहरू पनि पृथ्वी माथि हुनुहुन्छ, भुइँमा टेक्नु भएको छैन, माथि माथि उडिरहनु भएको छ। रामजीले देखाउनु भयो, हेर लक्ष्मण, यी आएका सबै देवताहरू हुन्। यी देवताहरू कहिले वृद्ध हुँदैनन्, सधैँ उनीहरूको रूप जवान हुन्छ, 25 वर्षका जस्तो देखिन्छन् देवताहरू, कहिले वृद्ध नहुने देवताहरू। हेर, यी सबै देवताहरू हुन्। एतद्वि किल देवानां वयो भवति नित्यदा यथे मे पुरुष व्याघ्रा दृश्यन्ते प्रियदर्शना। कहिले वृद्ध नहुने देवताहरू, सधैँ प्रिय दर्शन हुने, कहिले बुढेसकालले नछुने, कहिले कपाल नफुल्ने, कहिले गाला चौरी नपर्ने। आहा, हाम्रो पनि त्यस्तै भइदिए के हुन्थ्यो होला नि, कति आनन्द हुन्थ्यो है बुढेसकाल नलागे। बुढेसकाल लाग्नु साह्रै कष्ट हो, दुःख हो। वसुदेव जरा कष्टम कष्टम निर्धन जीवनम पुत्र शोक महाकष्टम कष्टाद कष्टकरी क्षुधा। बुढेसकाल लाग्नु जस्तो कष्ट केही छैन अरे आमा, हो कि होइन? हो, साह्रै दुःख अरे क्या बुढेसकाल लाग्नु। माता गान्धारी सुन्नुभएको छ? गान्धारी, धृतराष्ट्रकी पत्नी गान्धारी। अब महाभारतको युद्ध रोकियो। महाभारतको युद्ध रोकिएपछि अब कौरवहरू सबै मरेका छन्। माता गान्धारी, मेरा पतिले आँखा देख्नुहुन्न भने म पनि किन आँखा देख्नु भनेर आँखामा पट्टी लगाएर बस्नु भएको छ। थाहा छ नि महाभारतको कथा।
आँखामा पट्टी लगाएर बस्नु भएको छ। छोराहरू मरे, अब मरेका छोराहरूलाई कहाँ कहाँ छन् त भनेर त्यो रणभूमिमा छाम्दै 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 जानुभएको रे माता गान्धारी। छाम्दै जाँदा भोक लागेछ गान्धारीलाई। भोक लागेपछि अब जब धेरै भोक लाग्छ नि, कहीँ टाढा पनि केही बनेको मिठो बास्ना आयो भने यो नाकले पक्रन्छ अरे। माता गान्धारीको नाकले बयरको बास्ना भेटेछ। युद्धभूमिमा एउटा बयरको रुख रहेछ, त्यो बयरको रुखमा चाहिँ लटरम्म बयर पाकेका रहेछन्। माता गान्धारीको नाकमा बयरको बास्ना। अब बयर टिप्नु पर्यो, छाम्दै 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 जानुभयो। अब बयरको रुखमा पुग्नुभयो, अलि लम्किन खोज्नु भएको, बयर टिप्न सक्नु भएन। नसकिसकेपछि के गर्ने त? अब माथि अलिकति उक्लिनु पर्यो, थोरै उफ्रिँदा भेट्नु हुँदो रहेछ। के गर्ने? एउटा छोरोको लास घिस्याएर ल्याउनु भयो, त्यो छोरोमाथि टेक्नु भयो अरे बयर टिप्नलाई। छोरोमाथि टेकेको अह भएन, अर्को छोरोको लास राख्नुभयो त्यहाँमाथि, अनि छोरोको लासमाथि टेकेर बयर टिप्न लाग्नुभयो। यो दृश्य देखेर कृष्ण कन्हैया त्यहाँ प्रकट हुनुभयो। कृष्णले भन्नुभयो, गान्धारी आमा के गरेको यो? यसरी छोराको लासमाथि टेक्ने हो? यो के गरेको भन्दा गान्धारीले महाभारतमा भन्नुभएको एउटा वाक्य छ, वासुदेव जरा कष्टम कष्टम निर्धन जीवनम पुत्र शोक महाकष्टम कष्टात् कष्टकरी क्षुधा। हे वासुदेव, जरा कष्टम, बुढेसकाल लाग्नु साह्रै कष्ट हो अरे। कति मन हुन्छ कोटी होममा जाउँ, दर्शन गरौँ, के गर्नु, हात गोडा लाग्दैनन्, लग्दिने कोही छैनन्, कष्ट होइन त? खान मन लाग्छ मिठो मिठो, शरीरले साथ दिँदैन। तीर्थ जान मन लाग्छ, घुम्न मन लाग्छ, मुक्तिनाथ जान मन लाग्छ, शरीरले साथ दिँदैन, सिँढी चढ्न सक्दिन, हिँड्न सक्दिन। अनि त्यो कष्ट हो कि होइन? बुढेसकाल भनेको साह्रै कष्ट हो। जरा कष्टम कष्टम निर्धन जीवनम। आफ्ना आफन्तहरू वरिपरि धनाढ्य छन्, सम्पत्ति भएका छन्, अनि उनीहरूको अगाडि अलिक कम धन भएर निर्धन भएर बस्नु पर्यो भने त्यो पनि साह्रै कष्ट हो। पुत्र शोक महाकष्टम, बामाको शरीर छँदै सन्तानको प्राण घरबाट गयो भने, छोराछोरीको चाहिँ घरबाट लास निस्कियो भने त्यो साह्रै कष्ट हो। अनि त्योभन्दा पनि ठुलो कष्ट के हो भन्दा, त्योभन्दा पनि ठुलो कष्ट चाहिँ कष्टात् कष्टकरी क्षुधा, भोक लाग्नु चाहिँ त्योभन्दा पनि ठुलो कष्ट हो। यी कष्टहरू हुन्। हे लक्ष्मण, हेर यी देवताहरू 25 वर्षका कहिले वृद्ध हुँदैनन्, कहिले बुढेसकालले छुँदैन, सदैव जवान रहन्छन् भनेर देखाउँदै भगवान आश्रम अगाडि पुग्नुभयो। ऋषि मुनिहरूले भव्य भगवानको स्वागत गर्नुभएको छ। सर्वङ्ग मुनि भन्नुहुन्छ, प्रभु म यहाँ देवताहरूलाई पर्खाएर बसेको छु, कहिले हजुरले मलाई अन्तिम दर्शन दिनुहुन्छ र म प्राण त्यागौँ भनेर हजुरको दर्शनको लागि बसिरहेको थिएँ। अब म सहजै प्राण त्याग गर्न सक्छु प्रभु। मैले आजसम्म आर्जित गरेको पुण्यहरू सबै नारायणायति समर्पयामि, म हजुरमा समर्पित छु, हजुरमा समर्पण गर्छु मेरा पुण्यहरू भनेर भन्ने बित्तिकै सबै भगवानलाई राम्रा पनि नराम्रा पनि सबै जिम्मा लगाइदिनु भयो। यो हामीले पनि गर्न सक्छौँ। हामी मन्त्रमा त भन्छौँ, यो मन्त्रमा मात्र भएर भएन, मनदेखि हुनु पर्यो। नारायणायति समर्पयामि त पूजा गरिसकेपछि भन्छौँ, त्यो भावसहित उत्पन्न हुनु पर्यो, मुखले मात्र होइन है। भगवान भावको भोको हुनुहुन्छ।
भगवानलाई भाव सहित अर्पण गर्नुपर्छ। भाव भएन अनि जे जे भगवानलाई अर्पण गरे पनि त्यो त निरर्थक छ। भावेन लभते सर्वम, सबै भावले प्राप्त हुन्छ। तसर्थ भाव जरुरी छ। दिव्य विमान त्यहाँ आयो। सर्वङ्ग नाम गरेका ऋषि विमानमा बसेर भगवानको धाममा जानुभयो। ब्रह्मलोकमा ब्रह्माजीले दिव्य स्वागत गर्नुभएको छ। भगवान अगाडि बढ्नुभयो। भगवानलाई ऋषिमुनिहरूले देखाउँदै हुनुहुन्छ, प्रभु यसरी हाम्रो यहाँनिर यी राक्षसहरूले हामीलाई दुःख दिन्छन् भन्दै भन्दै जाँदा जाँदै जाँदा जाँदै गर्दा एउटा पहाड देख्नुभयो। एउटा पहाड देख्नुभयो। त्यो पहाड कस्तो पहाड भन्दा हड्डी हड्डीले बनेको पहाड, हड्डी नै हड्डीले बनेको पहाड। रामजीले सोध्नुभयो, यो पहाड कसरी यहाँ बन्यो भन्दा यहाँ भनिदिनु भयो, प्रभु हामी जस्ता ऋषिमुनिहरूलाई खाएर हड्डी फालेका हुन् राक्षसले भन्दा रामलाई रिस उठ्यो, धनुष बाण उठाउनु भयो, म सबै राक्षसलाई मारिदिन्छु भन्दा जानकी माताले सम्झाउनु भयो, प्रभु शान्ति शान्ति शान्ति, किन सबै राक्षसलाई मार्छु भनेर हजुरले प्रतिज्ञा लिनुभयो, के बिगारेका छन् उनीहरूले भन्दा रामजीले भन्नुभयो, हेर यत्र मुनि ऋषिमुनिहरूलाई मारेका छन् अनि तिमी भन्छौ के बिगारेका छन्? प्रभु यो हजुरमा आएको क्रोध होइन, यो धनुष बाणले खोजेको क्रोध हो। हजुरको हातमा हतियार छ नि, वनवासमा आउँदा हजुर हतियार लिएर आउनुभएको छ, त्यो हतियार साथमा राखेपछि त त्यो हतियारले त चल्न खोज्छ खोज्छ। त्यही भएर हजुरले गल्ती गर्नुभयो, यसरी रिसाउनु हुँदैन प्रभु भन्दा रामजीले भन्नुभयो, हेर धर्म समय अनुसार परिवर्तन हुन्छ। हो, मेरो धर्म हो यो वनमा मैले हात हतियार भरसक नचलाउनु, तर धर्मादर्थ प्रभवति धर्मात् प्रभवते सुखम धर्मेण लभते सर्वं धर्मसारमिदं जगत्। धर्मबाट अर्थको प्राप्ति हुन्छ, धर्मबाट नै सुख प्राप्ति हुन्छ, धर्मले नै सबथोक पाइन्छ। यो संसारमा धर्म नै सार हो। तर यो धर्म भनेको के हो? धर्म भनेको अनुशासन हो। यो अनुशासन स्थान अनुसार फरक फरक हुन सक्छ। म यहाँ बसेर भन्न सक्छु हजुरहरूलाई, अहिंसा परमो धर्म, हिंसा गर्नु हुँदैन है, हिंसा कहिले पनि नगर्नु भनेर म व्यासपीठमा बसेर भन्न सक्छु, हिंसा गर्नु धर्म होइन भनेर भन्न सक्छु। तर आज हेर्नुहोला, भारत र पाकिस्तानको युद्ध भइरहेको छ। यदि मैले त्यो भारत र पाकिस्तानको बीचमा गएर सैनिकलाई प्रवचन गर्नु पर्यो भने म अहिंसा परमो धर्मको ज्ञान ती सैनिकलाई दिन सक्दिनँ। किन? ती सैनिकको धर्म नै हिंसा गर्नु हो, शत्रुको वध गर्नु नै सैनिकको धर्म हो। त्यही भएर यो धर्म स्थान अनुसार फरक फरक हुन सक्छ। धर्मको परिभाषा स्थान अनुसार फरक फरक हुन सक्छ। ती सैनिकलाई गएर अहिंसा परमो धर्म भनेर मिल्छ त? मिल्दैन। ती सैनिकको काम हो अगाडि शत्रु छ भने ठोक्देऊ गोली। तर हामीले चाहिँ हिंसा गर्नु हुँदैन। अहिंसा परमो धर्म, हिंसा गर्नु कहिले पनि हुँदैन। त्यही भएर रामले भन्नुभयो, हेर जानकी, तिमी भन्छौ तिम्रो कुरा ठिक हो, मैले क्रोध गर्नु राम्रो होइन, तर म एउटा कुरा तिमीलाई म के भन्न चाहन्छु भने, अप्यदहं जीवितं जध्यां त्वां वासीते सलक्ष्मण न तु प्रतिज्ञा संश्रुत्य ब्राह्मणेभ्यो विशेषतः। म प्राण त्याग्न सक्छु जानकी, म तिम्रो पनि त्याग गर्न सक्छु, लक्ष्मणको पनि त्याग गर्न सक्छु, तर ब्राह्मण ऋषि मुनिसँग गरेको प्रतिज्ञाको त्याग गर्न सक्दिनँ। मैले यी ब्राह्मणको रक्षा गर्नुपर्छ, यी ऋषि मुनिहरूको रक्षा गर्नु मेरो कर्तव्य हो भनेर भगवानले माता जानकीलाई सम्झाउनु भयो र प्रभु त्यहाँबाट अगाडि बढ्दै हुनुहुन्छ।